सुगौली सन्धिको आधिकारिक प्रति गायब, सुगौली सन्धिको आधिकारिक प्रति नै गायब गरिएको छ। लिपुलेखको के कुरा गर्नुहुन्छ, चुचे नक्सा के कुरा गर्नुहुन्छ? म टिस्टा र काङ्गडाको कुरा गर्छु। चुचे नक्सा प्रकाशित गर्नु इन्डियाको फेभरमा थियो। यो षड्यन्त्र कसैले बुझेन, किनकि केपी ओली इन्डियाको मान्छे हुन्। नक्सा प्रकाशित त टिस्टाबाट काङ्गडासम्म गर्नु पर्थ्यो, हो कि होइन?
अनि केसले चाहिँ रोक्यो सर?
हो कि हो, रोक्यो केपी ओली स्वयंले आफैले बेचे हो त उहाँहरूले नक्सा मैले देखाएँ। हामी टिस्टा टु काङ्गडा पुग्ने आधार प्रमाण राजा महेन्द्रले 17वटा ठाउँबाट ती टुकडीहरू इन्डियन सेनाको हटाएको पहिलोपटकको नेपाल भूमिबाट। त्यति बेला इन्डियन सरकारको तर्फबाट एउटा पत्र आयो नेपाल सरकारलाई। त्यो पत्रमा हामीले यति ठाउँको हटायौँ, अब यो एउटा ठाउँबाट हटाउनका लागि हामीलाई यो बर्सातको समय पनि भयो, केही समय बक्स होस् र हामी यहाँबाट हट्छौँ, केही समय उपलब्ध गराइ पाऊँ भनेर राजा महेन्द्रलाई पत्र लेखियो। हो, यो चिठी चाहिँ नेपाली पछि दलका शासनहरू आएपछि दलका नेताहरूले यसलाई बेचेर खाए। मैले अघि सुरुमै भने
ग्रेटर नेपाल प्राप्त गर्नको लागि अब लामो समय कुरिरहनु पर्दैन।
कुर्नै पर्दैन, कानुन बकाइदा छ, अन्तर्राष्ट्रिय कानुन। यो त इनिसिएसन लिने मान्छेहरू नभएको हुनाले, हिम्मत नभएको, त्यो के बाँचिरहनु त्यस्तो मान्छे जसको
अनि नेपालका राजनीतिक दलहरू किन खुट्टा कमाउँछन्?
अब उतैको खान्छन्। राति 12 बजे तपाईँको इन्डियन खुफिया एजेन्सीको प्रमुखलाई एक्लै भेटेर तलब बुझ्छन् केपी ओली।
र आज विशेष गरिकन स्वागत नेपालसँग पछिल्लो समयमा नेपालमा जुन विवाद भइरहेको एउटा घटना छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी, यी विषयवस्तुमाथि हामी केन्द्रित भएर अगाडि बढ्नेछौँ। सर स्वागत छ यहाँलाई।
धेरै धन्यवाद साथीहरू।
सर, यो लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको हाम्रो हो भनेर दाबी गर्ने हाम्रो कानुनिक आधारहरू चाहिँ के के छ?
सबैभन्दा पहिलो कुरा चाहिँ यति मात्रै होइन, टिस्टा टु काङ्गडा दाबी गर्ने पनि हामीसँग प्रशस्त आधारहरू छन्। अहिलेको नेपाल जुन हो, यो नेपालको सरहद कहिले कायम भयो भनेर बुझ्नुपर्छ पहिला। अहिलेको हाम्रो नेपाल भूमि हामी जहाँसम्म भन्दैछौँ त्यो भूमि कहिलेदेखि नेपाल भएको हो? अहिले भएको जति मात्रै, टिस्टा काङ्गडा छुटेर हो, त्यहाँ पुग्नुपर्छ। यो भूमि हामी जो नेपाल भन्दैछौँ, चाँदनी दोधारा महाकाली पारी पनि छ, including Chandni Dodhara to Mechi river पूर्वको। यो कायम भएको जति बेला हामीले सुगौली सन्धि षड्यन्त्रमूलक ढङ्गले हस्ताक्षर गर्न बाध्य भयौँ, किनकि सुगौली सन्धिमा हस्ताक्षर गर्नका लागि नेपालको कुनै राजनीतिक नेता, कुनै मन्त्री, त्यति बेला वकिल भन्थे राजदूतहरूलाई, न राजदूत कसैले गरेको होइन। त्यो सुगौली सन्धि एकजना गुरुले गरेको हो, राजगुरु गजराज मिश्र। गजराज मिश्रलाई खासमा सन्धि गर्नै पर्ने स्थिति आयो। सन्धि गर्न पर्दाखेरि सन्धि गर्ने साइत चाहिँ कुन राम्रो हुन्छ होला, कति बजेर कति मिनट कति घडा कति पलामा सही गर्ने हो भनेर भद्रो हेर्ने भन्थ्यो। त्यो साइत हेर्नका लागि मात्रै पठाइएको थियो। तर सुगौली सन्धिमा हस्ताक्षर गर्नका लागि उहाँलाई पठाइएको थिएन। अङ्ग्रेजहरूले चन्द्रशेखरज्यूलाई हस्ताक्षर गर्नका लागि दबाब दिँदा उहाँले मान्नु भएन। यो राष्ट्रघात हो, यो अन्तर्राष्ट्रिय मर्यादाको पनि विपरीत हो, यसरी जबरजस्ती म गर्दिनँ भनेर उहाँले हस्ताक्षर गर्न नमानेपछि उहाँलाई बन्दी बनाइयो। गजराज मिश्रलाई बन्दी बनाइएको थिएन, उहाँ त एकजना धार्मिक गुरु मात्रै हुनुहुन्थ्यो। गजराज मिश्र जसले सुगौली सन्धिमा सही गर्नुभएको छ उहाँ गुरु हुनुहुन्थ्यो। राजगुरु गजराज मिश्रलाई चाहिँ त्यहाँ सही गर्न भनियो, उहाँले सही गर्नुभयो, तर चन्द्रशेखरज्यूलाई चाहिँ बन्दी बनाएर राखियो। पछि उहाँले सिग्नेचर गरिसकेपछि मात्रै अनि चन्द्रशेखरलाई जबरजस्ती थिचाइयो। हेर्नुहोस् है, यसको इतिहास हो यो, मैले होइन फेरि पूर्णप्रकाश यात्री, जो नेपालको केन्द्रीय विश्वविद्यालयमा पनि मूर्धन्य अनुसन्धाता, गवेषणा गर्ने व्यक्ति इतिहासको, उहाँले धेरै इतिहासका पुस्तकहरू लेख्नुभयो। उहाँले लेख्नुभएको कौशिकादि सन्तति भन्ने पुस्तकको 193-94 पृष्ठमा पनि यसको बारेमा उल्लेख गरिएको छ। र यो विषयमा नेपालको इतिहास शिरोमणि भनेर चाहिँ पछिल्लो समयमा मानिने, केही समय अगाडि मात्रै बित्नुभयो ज्ञानमणि नेपालज्यू, जसका पुस्तकहरू विश्वविद्यालयमा पढाइ हुन्छन्, उहाँले पनि उल्लेख गर्नुभएको छ। अब त्यो सुगौली सन्धिले मात्रै हामीलाई अहिले जुन नेपाल भनेर हामी बुझ्दैछौँ त्यहाँसम्म ल्याइ पुर्यायो। हेर्नुहोस् है, अहिले हामीले भन्दै गरेको त्यहाँ त्यो सुगौली सन्धि। अब सुगौली सन्धि अन्त्य भइसकेको घोषणा धेरै अगाडि भएको। त्यो घोषणा कहाँबाट भयो भने जति बेला इन्डियाबाट इस्ट इन्डिया कम्पनी अन्त्य गरेर, इन्डिया भन्ने कुनै देश थिएन, त्यो एउटा कम्पनी थियो, इस्ट इन्डिया कम्पनी, त्यहाँबाट ब्रिटिसहरू हिँडे। ब्रिटिसहरू हिँड्दाखेरि अनि 1950 को शान्ति तथा मैत्री सन्धि हाम्रो भयो इन्डियासँग। त्यो फ्रेन्डसिप ट्रिटी भनेर छोटकरीमा बुझिन्छ। त्यसको धारा 8 जुन छ, त्यो धारा 8ले के भन्यो भने यो पूर्व जति पनि सन्धिहरू भएका थिए इस्ट इन्डिया कम्पनीसँग नेपाल सरकारको, ती सबै सम्झौताहरू, करारहरू अन्त्य आजैको मितिदेखि अब यो धारा लागू भएपछि हुन्छ भनेर लेखियो। त्यसमा के लेखेको थियो भने धारा 8 मा अलिकति पढेर सुनाउँछु है, ठ्याक्कै यहाँसँग कुरा हुँदै गर्दाखेरि मैले खोज्दै पनि थिएँ आफ्नो कलेक्सनमा।
ए हस् हस् हस्,
धारा 8ले के भन्छ शान्ति तथा मैत्री सन्धिको भने, so far as the matters dealt with herein are concerned, this treaty cancels all provisions, all previous treaties, agreements and engagements पनि भनौँ, संलग्नताहरू पनि, engagements entered into an on behalf of India between the British government and the government of Nepal. British गभर्मेन्टसँग नेपाल गभर्मेन्टले गरेका सबै सन्धिहरू, सम्झौताहरू, संलग्नताहरू पनि खारेज हुन्छन् भनौँ। अब हो यो भनेको सुगौली सन्धि जसले नेपाललाई अहिले हामीले भन्दै गरेको नेपालको भूमिमा खुम्च्यायो, त्यो सन्धि कोसँग भएको थियो?
ब्रिटिस सरकारसँग
ब्रिटिससँग भएको थियो। अब ब्रिटिससँग भएको सन्धि यसले खारेज गर्यो कि गरेन? खारेज गर्यो। अब हेर्नुहोस्, यो सन्धि खारेज गरेपछि हामी फेरि टिस्टा टु काँगडा पुग्ने भयौँ। अन्तर्राष्ट्रिय कानुनले, अन्तर्राष्ट्रिय अभ्यासले हामी किन अन्तर्राष्ट्रिय अदालतसम्म पुगेर वा एकतर्फी रूपमै पनि यो दाबी गरेनौँ भन्ने विषय पटक पटक नेपालको सर्वोच्च अदालतमा उठ्यो। मैले यो विषयमा लेख्न थालेकै 2050 सालदेखि हो। हेर्नु, 50 सालदेखि रेगुलर मैले फलोअप गर्दै गर्दै आउँदा जति बेला योगी नरहरिनाथज्यू, रामजी विष्टज्यूहरू लगायतले सम्मानित सर्वोच्च अदालतमा त्यो अन्तर्राष्ट्रिय कानुन बमोजिम नेपालको सरहद फेरि टिस्टा टु काँगडा हाम्रो पुर्याउनुपर्छ, सरकारले इनिसिएसन लियोस् भनेर सर्वोच्चमा मुद्दा दायर गर्नुभयो। सर्वोच्चमा त्यो मुद्दा दायर गरेको मैले सबैभन्दा अन्तिम पटक यसको रिपोर्टिङ गरेको भनेको 55 सालमा गरेँ, 57 सालमा अर्को फलोअप गरेँ, जति बेला सर्वोच्च अदालतको प्रवक्ता काशीराज दाहाल, जो पछि प्रशासकीय अदालतको अध्यक्ष पनि हुनुभयो, त्यति बेला मैले 50 सालतिरै एउटा समाचार लेखेको थिएँ सुगौली सन्धिको प्रति र नेपालको आधिकारिक मानचित्र चाहिँ कुन हो त, हो त्यो मानचित्र प्रस्तुत गर यहाँ भनेर अदालतले आदेश गर्यो। त्यो आदेशबाट हामी कहाँ पुग्न सक्थ्यौँ भने हामी फेरि टिस्टा टु काँगडा पुग्न सक्थ्यौँ। हेर्नुहोस् है, यो आदेश अदालतले गरेपछि नेपालको ब्युरोक्रेसीका मान्छेहरू र राजनीतिक दलका नेताहरू मिलेर त्यो मानचित्रको आधिकारिक प्रति र सुगौली सन्धिको आधिकारिक प्रति बेचिदिए, अन्त्य गरिदिए, त्यो गायब गरे। हो, त्यो गायब गरेको पनि मैले समाचार लेखेँ। हेर्नुहोस् है, त्यो समाचार पनि मैले लेखेँ उति बेलै। मैले अहिले खोज्दै गर्दाखेरि चाहिँ ढिला हुनसक्छ, माफी चाहन्छु, देखाउनु नै पर्छ, किनभने हाम्रो उसले यो मोदीज्यूले अस्ति एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो होइन, नेपालसँग के चाहिँ छ त्यस्तो आधिकारिक डकुमेन्ट? डकुमेन्टै छैन। डकुमेन्ट नभएको हुनाले नेपालले चाहिँ दाबी गरेको मिलिरहेको छैन भनेर एउटा भन्नुभएको थियो नि। उहाँले भन्नुभएको नेपालको आधिकारिक मानचित्र जो नेपाली नेताहरूले ब्युरोक्रेट्सहरूले बेचे हो त्यो छैन भनेर उहाँले दाबी गरेको एउटा। अर्को के हो भने सुगौली सन्धिको प्रति पनि नेपालसँग छैन, नेपाली नेताहरूले बेचेर खाए हो। यो बेचेर खाइसकेपछि त्यतिमा मात्रै कुरा अड्केन। हेर्नु यो कहाँसम्म पुग्न गयो भने अब चुच्चे नक्सा जुन केपी ओलीज्यूले प्रकाशन गर्नुभयो त्यति बेला उहाँले चाहिँ सबैलाई यो मैले निकै अगाडि 45-46 सालदेखि लेखेका यी विश्लेषणहरू समाचारहरूको चाहिँ टुक्राहरू हुन् है, सबै मैले चाहिँ राखेको छु। यो चुच्चे नक्सा प्रकाशित गर्दाखेरि यो मैले भेटेँ त्यो बेला हेर्नु, यो लेखेको रहेछु 2052 साल 7/18, नेपालमा रहेको सुगौली सन्धिको आधिकारिक प्रति गायब। हेर्नु, सुगौली सन्धिको आधिकारिक प्रति नै गायब गरिएको छ, एउटा महत्त्वपूर्ण। पछि सम्मानित सर्वोच्च अदालतले पटक पटक परराष्ट्र मन्त्रालयलाई आदेश गर्यो। सर्वोच्च अदालतले परराष्ट्र मन्त्रालयलाई सन् 1815 को सुगौली सन्धिको आधिकारिक दस्तावेज बुझाउन 2055 सालदेखि पटक पटक आदेश दिएकोमा हालसम्म सो आदेशको पालना गरिएको छैन भनेर मैले फेरि यो पछाडि लेखेको कति सालमा भन्नुहुन्छ भने यो 2057 सालको असार 14 गते लेखेको समाचार हो। 57को 67 77, अब त 87को लगभग मेलो आउन आँटिसक्यो। यो बिचमा केपी ओलीज्यू पनि परराष्ट्र मन्त्री हुनुभयो। हेर्नु, मैले जोडेको के भने चुच्चे नक्सा उहाँले प्रकाशित गर्नुभयो, एमाले भित्र पनि परराष्ट्र विभाग पनि छ, अरू दलको पनि छ, उहाँ पनि आफै परराष्ट्र मन्त्री भएको मान्छे, परराष्ट्र कुनै के के बुद्धिजीवी परिषद भन्ने पनि छ उहाँहरूको। तपाईँ र मेरो खेतमा सिमानामा विवाद भयो भने नि हामी कन्फर्म गर्न के गर्छौँ? अमिन ल्याउँछौँ होइन? कि तपाईँले मात्रै अमिन ल्याउन पनि सक्नुहुन्छ, मैले मात्रै पनि ल्याउन सक्छु, वा अदालतको आदेशबाट दुवैलाई मान्य हुने गरिकन नापी ल्याएर नाप्न सक्छ, वा हामी दुईजनाको सहमतिबाट गर्न सक्छौँ। एक्लैले पनि आधिकारिक अमिन ल्याएर गऱ्यो भने पछि अदालतमा विवाद हुँदा हामीले त्यो अमिनले नापिदिएको कुरा प्रमाणित रूपमा बुझाउँछौँ। यहाँ के भयो भने यसरी व्यक्ति व्यक्ति बिचको सिमानामा त अमिन हुन्छ भने देश देश बिचको सिमानामा विवाद हुँदा देश देश बिचको चाहिँ नाप्ने अमिन हुँदैन। त्यसलाई के भन्छ? त्यसलाई भन्छ IBRO, international border research unit. त्यो इन्टरनेसनल बोर्डर रिसर्च युनिटलाई हामीले एउटा पत्र मात्रै पठाएको भए उसले आएर यहाँ रोहबरमा बसेर अनि चुच्चे नक्सालाई आधिकारिकता प्रदान गरेर अनि प्रकाशित गर्न पर्थ्यो। तर उहाँले न नोटमा प्रकाशित गर्नुभयो, न पाठ्यपुस्तकमा प्रकाशित गर्नुभयो, कहीँ पनि गर्नु भएन, लुकाएको लुकाए गर्नुभयो। यो भलिभाँति अन्तर्राष्ट्रिय कानुनको जानकार विश्वभरिका कानुनका विद्यार्थी, अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीहरूलाई इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको सेटलमेन्ट कसरी गरिन्छ भन्ने बारेमा पढेका मान्छेहरूलाई थाहा हुन्थ्यो। त्यति बेला यस्ता मान्छेहरू चाहिँ यो ओलीको उटपटाङ देखेर हाँसिरहेको थिए। हेर्नुहोस् है, यी सबै कुरा हामी टिस्टा टु काङ्गडा पुग्ने आधार प्रमाण, नेपालको आधिकारिक मानचित्र, संयुक्त राष्ट्रसङ्घको तपाईँले रेकर्डमा हेर्नुभयो भने नेपालको चाहिँ आधिकारिक स्थापना भनेर उसले चाहिँ 1768लाई मानेको छ। हाम्रो 1825लाई पृथ्वीनारायण शाहले जति बेला यो खास गरिकन काठमाडौँ उपत्यकालाई विजय प्राप्त गर्नुभयो त्यो सालदेखि मानेको छ। हामी संसारको चाहिँ पहिलो ग्लोब जति बेला पब्लिस भयो त्यो पहिलो ग्लोबमा संसारको जम्मा 21वटा मात्रै देश थिए। पहिलो ग्लोब छापिँदा प्रिन्ट हुँदाखेरि त्यो ग्लोबमा 21वटा मात्रै देश भएकोमा नेपाल पनि छ, त्यो इन्डिया सिन्डिया थिएनन्। हेर्नु, हामी दक्षिण एसियाको पहिलो देश हो भने एसियाको हामी 17औँ देश हो। संयुक्त राष्ट्रसङ्घले प्रकाशित गर्दै आएका मान्यता दिएका ग्लोबहरूलाई हेर्ने हो भने हामी राष्ट्रको रूपमा स्थापना भएको अहिले चाहिँ क्वार्टर मिलेनियम मनाइरहेका छौँ। क्वार्टर मिलेनियम भन्नाले चाहिँ तपाईँको चतुर्थ सहस्राब्दी, अर्थात् यसलाई चतुर्थांश सहस्राब्दी भन्न सकिन्छ संस्कृतमा। यो चतुर्थांश सहस्राब्दी मनाइरहेको देश हो विश्वमा पहिलो।
यो बेलासम्म पनि आधिकारिक न मानचित्र राखेको छ। मैले त यो संविधान बनेको बेलामा सबै जिल्लामा घुमेर हाम्रो संविधानमा नेपालको नक्सा र नेपालले प्राप्त गर्नुपर्ने भूमि समेतलाई इन्क्लुड गरेर नेपालको नक्सा प्रकाशित गर्नुपर्छ संविधानमा भनेको थिएँ। अरू धेरै देशमा आफ्नो देशको संविधानमा राष्ट्रको मानचित्र पनि प्रकाशित हुन्छ। मैले त्यसो भन्दा हाँसेका थिए मान्छेहरू। हेर्नुहोस् है, अहिले त्यो कुरो आवश्यकता महसुस हुँदैछ। त्यसो भएको हुनाले हामीले धेरै कामहरू अदालतबाट आदेश गराएका थियौँ त। अन्तर्राष्ट्रिय अदालतमा गएर टिस्टा टु काँगडा नेपालले प्राप्त गर्न सक्ने आधार रहेछ, किन अन्तर्राष्ट्रिय अदालतमा नगएको भनेर सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो सर्वोच्चले। नेपालको कुनै मिडियाले त्यसलाई छापेन, देखाएन, डरले थुरथुर हुन्छन् होइन। अदालतबाट गर्ने यी अरू होइन, हामी पत्रकारितामै हुँदा गरेका फलोअपदेखि लिएर सबै कुरामा कुन चाहिँ भ्रातृ सङ्गठन, कुन चाहिँ विद्यार्थी सङ्गठन, कुन चाहिँ वकिल, कुन चाहिँ न्यायाधीश, कुन चाहिँ राजनीतिक दल नेता को संवेदनशील भयो?
सर, यहाँनिर एउटा जिज्ञासा राखौँ है म यहाँलाई।
हजुर,
जस्तो नेपालका राजनीतिक दलहरूको के भन्छन् भने त्यो लिपुलेक लिम्पियाधुरा कालापानीका सन्दर्भमा बरु राजा महेन्द्रले सम्झौता गरे, यहाँसम्म आरोप लगाउँछन् कि त्यति बेला एउटा लाल बक्सा भन्ने थियो अरे, सम्झौता गरेको कागज पेपर लाल बक्सामा छ, अर्को बक्सामा चाहिँ राजाले सुन ल्याए भनेर भन्छन् त, आरोप त यहाँसम्म लाउँछन्।
त्यो लाल बक्सा छ अरे होइन,
हजुर
अनि ताला चाबी सबै उहाँहरूको हातमा छ त, सबै छ त उहाँहरूको हातमा, खोइ त निकालेर देखाइदिनु नि, पहिलो कुरा। अब दोस्रो कुरा, यदि साँच्चै तथ्यमा हुनुहुन्छ भने 17 ठाउँबाट इन्डियन सेनाको टुकडीलाई हटाएको कसले हो? सबैलाई थाहा छ होइन, राजा महेन्द्रले हो नि। नेपालको मन्त्री परिषदको बैठकमा इन्डियन राजदूतहरू बस्थे, हटाएको कसले हो? सबैलाई थाहा छ, राजा महेन्द्रले हो। हाम्रो आफ्नै पाठ्यक्रम थिएन, हामी इन्डियन करिकुलम पढ्थ्यौँ। हेर्नुहोस्, त्यो हटाएर नेपाली आफ्नै पाठ्यक्रम राखेको कसले हो? राजा महेन्द्रले हो नि। राजा महेन्द्रले विदेशी नोटलाई विस्थापित गर्ने ऐन 2011 ल्याउनु भएको थियो। त्यो ऐनको विपरीत अहिले पनि इन्डियन यो चिप्सहरूलाई जसले करेन्सी सरहको काम गर्छ त्यसलाई मान्यता दिने यो पटकको बजेटमा पनि छ। यो आजभन्दा 8 वर्ष अगाडिको बजेटमा पनि थियो। त्यो 8 वर्ष अगाडि नै मैले महेन्द्रको पालामा ल्याइएको इन्डियन करेन्सी सरह चल्ने यो चिप्सहरू, अरू जति डिजिटल इन्स्ट्रुमेन्ट्सहरू छन् नि होइन, ट्रान्सफर गर्ने रकमको मेकानिजम, अहिले त झन् यसलाई त्यति बेला हेर्नु साइबरनेटिक्सको यस्तो विकास होला भन्ने कल्पनै थिएन, त्यो बेला ल्याएको ऐन छ। अहिले बजेटले इन्डियन नोट सरह नेपालीमा ट्रान्सफर गर्ने ती चाहिँ तपाईँको डिजिटल करेन्सीहरूलाई मान्यता दिन ल्याएको छ। 8 वर्ष अगाडि मैले त्यही खारेज गर्न हालेको रिट अहिलेसम्म फैसला भएको छैन। हेर्नुहोस् है, अब आउँछु महत्त्वपूर्ण रूपमा राजा महेन्द्रले 17वटा ठाउँबाट ती टुकडीहरू इन्डियन सेनाको हटाएको पहिलोपटकको नेपाल भूमिबाट। त्यति बेला इन्डियन सरकारको तर्फबाट एउटा पत्र आयो नेपाल सरकारलाई। त्यो पत्रमा हामीले यति ठाउँको हटायौँ, अब यो एउटा ठाउँबाट हटाउनका लागि हामीलाई यो बर्सातको समय पनि भयो, केही समय बक्स होस् र हामी यहाँबाट हट्छौँ, केही समय उपलब्ध गराइ पाऊँ भनेर राजा महेन्द्रलाई पत्र लेखियो। हो, यो पत्र लेखेपछि राजा महेन्द्रले त्यो एउटा ठाउँको चाहिँ जुन थियो, नेपालले शान्ति क्षेत्रको प्रस्ताव संविधानमै ल्याएको थियो। राजा महेन्द्रले पञ्चायतको संविधानमा शान्ति क्षेत्र नेपाल हो भनेर प्रस्ताव राख्नु भएको थियो। त्यही संविधानको धारा बमोजिम सबैतिर यो प्रस्तावलाई समर्थन गर्नका लागि चाहिँ पठाइयो, तर धेरै देशहरूले मानेनन्। म पञ्चायतको संविधान हेर्दैछु कि यहाँ अब धेरै देशहरूले मानिसकेकोमा जम्मा इन्डियाले मानेन। त्यति बेला हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्दै गरेको बेलामा इन्डियनहरूले केही समय उपलब्ध गराइ पाउनका लागि र त्यहाँबाट हट्नका लागि, अहिले जहाँ लिपुलेखको हामी लिम्पियाधुराको कुरा गर्दैछौँ, त्यहाँबाट हट्नका लागि समय माग भएपछि समय दिनपर्छ केही समय भनेर राजाबाट समय बक्स भयो। त्यसको केही समय पछाडि उनीहरूले हट्न ढिला गर्दा गर्दै स्वयं राजा महेन्द्रको निधन भयो। हेर्नु, कुनै पनि यस्तो छैन जहाँ प्रष्टता नहोस्। महेन्द्रका सन्दर्भमा राष्ट्रवादिताका दृष्टिले, सीमाका दृष्टिले, करिकुलमका दृष्टिले हाम्रो आफ्नै नोट थिएन। नेपाल सरकारले इन्डियन करेन्सीमा तलब खुवाउँथ्यो पुलिसलाई, कर्मचारीलाई, आर्मीलाई, सबैलाई इन्डियन पैसा बाँडिन्थ्यो तलब दिँदाखेरि। आफ्नै नोट सुरु गरेर होइन, मोरूहरू त अब पहिलेदेखि नेपालको आफ्नो त थियो। यसको इतिहास बुझ्नका लागि चाहिँ जयहरि झाले लेख्नु भएको an outline of Nepalese paper money भन्ने पुस्तक पढ्नुपर्छ। त्यो पुस्तक हजुर
सर, यहाँलाई मेरो अर्को जिज्ञासा, जस्तो इन्डियाले राजा महेन्द्रलाई केही समय रहनको लागि चिठी लेख्यो, त्यो चिठी चाहिँ कहाँ भेटिन्छ अब?
हो, यो चिठी चाहिँ नेपाली पछि दलका शासनहरू आएपछि दलका नेताहरूले यसलाई बेचेर खाए। मैले अघि सुरुमै भने नेपालको वास्तविक मानचित्र अदालतले आदेश गर्दा पनि 18 वर्षसम्म बुझाएनन्। म सुरु वर्षदेखि फलोअप गरिरहेको छु मिडियामा। हेर्नु, 25 वर्ष त मैले मिडियामा बिताएँ र यस्तो कुनै विषय छैन जहाँ राष्ट्रियताका सवालमा विषय उठेको होस्, मैले रिपोर्टिङ नगरेको होस्, फलोअप नगरेको होस्। 25 वर्ष फलोअप गरेर एउटा पत्रकारले युरी गागरिनलाई मार्न पठाइएको थियो भन्ने समाचार 41 वर्ष फलोअप भएको थियो उनको छोराले। म दुर्भाग्यवश फेरि पत्रकारै रहिरहन सकिनँ, पत्रकारिता छोड्नु पर्यो, नभए म अर्को ढङ्गले यसलाई तानेको तानै लिएर आउँथेँ होला। हेर्नु, अब हो के भने एउटा तपाईँले लिटरेचर भेट्नुहुन्छ ऋषिकेश शाहज्यूको मेमोरीमा, उहाँले यो कुरा स्पष्टसँग लेखिदिनु भएको छ। उहाँले लेख्नु भएको के हो थाहा छ? यसको बारेमा अझ बढी जानकारी हिरण्यलाल श्रेष्ठज्यू हुनुहुन्छ, डाक्टर भेखबहादुर थापाज्यू हुनुहुन्छ। सबैतिरबाट हटिसकेपछि त्यो एक ठाउँको चाहिँ किन हटाइएन भनेर राजा महेन्द्रलाई सोद्धा उहाँले अलिकति केही सार्वजनिक कार्यक्रमहरूमा पनि बोल्नु भएको थियो। त्यति बेला महेन्द्रले यसरी यसरी मलाई पत्र आएको छ भनेर भनेको कुरा उहाँले लेख्नु भएको छ। एउटा अर्को यो विषयमा नेपाल किन टिस्टा टु काँगडा पुग्न सक्दैन, इन्टरनेसनल लको रेफरेन्सेसहरूमा त्यसको ब्याकमा हामीले प्राप्त गर्न सक्छौँ। संसारका धेरै देशमा इब्रुले चाहिँ अघि भने मैले इन्टरनेसनल बोर्डर रिसर्च युनिटले चाहिँ सेटलमेन्ट गरेको छ, त्यसमा पत्राचार गर्नुभएको छ हिरण्यलाल श्रेष्ठज्यू स्वयंको हस्ताक्षरमा। हेर्नु, अब उहाँहरू 6 जनाले गर्नुभएको थियो। पछि उताबाट तिम्रो देशको सरकारले गर्नु पर्यो, तिमीले गरेको चाहिँ हामीले नोटिसमा चाहिँ लियौँ, तर अफिसियल इन्फर्मेसनको रूपमा हामीले यसलाई लिन मिल्दैन, त्यसैले अफिसियल इन्फर्मेसनको रिकग्निसन चाहिँ हामी दिन्नौँ, तर नोटिसमा चाहिँ लिन्छौँ भनेर फेरि इमेल रिप्लाई पनि आएको छ। हेर्नु हो, यो सबै प्रसङ्गहरूमा हामीले धेरै नाराहरू सुन्यौँ त दलहरूको, हामी यस्ता असमान सन्धि खारेज गर्छौँ भनेको। अब असमान सन्धिहरू खारेज गर्न चाहिँ के छ त अन्तर्राष्ट्रिय कानुन? हेर्नुहोस् है। अनि यिनीहरू के भन्छन्, इन्डिया मानेन, अर्को को मानेन, अमेरिका मानेन, चाइना मानेन भन्छन्।
त्यसो भए यसो
अब अन्तर्राष्ट्रिय कानुनका दृष्टिले कुनै पनि असमान सन्धि खारेज गर्नलाई अर्को देशसँग कुनै कन्सल्टेसन गर्न पर्दैन। त्यो एकतर्फी एउटै देशले आफैले मात्रै पनि घोषणा गरेर म मान्दिनँ भन्न सक्छ। यो अन्तर्राष्ट्रिय कानुन हो। अन्तर्राष्ट्रिय कानुन पढेका मान्छेहरूलाई यो चाहिँ थाहा छ कि अन्तर्राष्ट्रिय कानुन बमोजिम यो हरेक कानुनमा त्यस्तो लेखिएको हुन्छ, कुनै पनि अन्तर्राष्ट्रिय कानुनमा है। तपाईँले जस्तो उसैमा हेर्नुभयो भने एक वर्षसम्ममा आफै एकतर्फी पनि गर्न सकिन्छ भन्ने कुरो यो सुगौली सन्धिको पनि धारा 8 मा हेर्नु भने this treaty shall remain in force until it is terminated by their either party by giving 1 year notice भन्यो। एक वर्षको समय दिएर बोथ अफ the parties भनेन, इदर पार्टी भन्छ। एउटा मात्रै पक्षले यदि गरिदियो घोषणा एक वर्षभित्र भने त्यो आफै टर्मिनेट हुन्छ भनेर भन्छ।
सर, मैले यो घटनालाई यसरी हेरेँ, जस्तो यहाँको अभिव्यक्ति र यहाँले दिएको इभिडेन्ट हेर्दाखेरि नेपालको भूमि गुमेकै छैन, यता नेपाल सरकार पक्षबाट हामी चुप लाएर बस्दिन्छौँ, तिमीले ल्याउ नि त भनेर छोडेको हो कि हौ त्यो भूमि त?
हजुर, होइन होइन, नो नो नो, होइन नि, मैले त्यसो भनिनँ नि। हामीले हेर्नु त कति प्रयास गरेका छौँ, अदालतबाट आदेश गराएका छौँ। लिपुलेखको के कुरा गर्नुहुन्छ?
चुच्चे नक्सा के कुरा गर्नुहुन्छ? म टिस्टा र काङ्गडाको कुरा गर्दैछु। चुच्चे नक्सा प्रकाशित गर्नु इन्डियाको फेभरमा थियो। यो षड्यन्त्र कसैले बुझेन, किनकि केपी ओली इन्डियाको मान्छे हुन्। नक्सा प्रकाशित त टिस्टाबाट काङ्गडासम्म गर्नु पर्थ्यो, हो कि होइन?
अनि केसले चाहिँ रोक्यो सर?
हो कि हो, रोक्यो केपी ओली स्वयंले, आफैले बेचे हो त उहाँहरूले नक्सा मैले देखाएँ अहिलेसम्मका सबै
अनि केपी ओली गुमेको भूभाग म ल्याउँदैछु, म राष्ट्रवादी नेता भन्ने उहाँको दाबी छ त,
त होइन नि। हामी काङ्गडासम्म पुग्न चाहन्थ्यौँ, उहाँले चुच्चे नक्सामा मात्रै रोकिदिनु भयो। हामी प्रकाशित गर्छौँ टिस्टा टु काङ्गडा। केपी ओलीको मान्छेले भाषै बुझ्दैन।
त्यो सम्भावना छ? त्यो ग्रेटर नेपाल बनाउन सम्भव छ अब?
उहाँ त इन्डिया अदालतले आदेश दिएको छ। अघि मैले भने त यो कानुन देखाइनँ मैले, अन्तर्राष्ट्रिय कानुन होइन यो।
भनेपछि नेपालले युद्ध नलडिकन त्यो भूभाग आफ्नो ठाउँमा ल्याउन सक्छ।
कोही सुन्नु न, मजाले विश्वमा यस्तो धेरै भएको छ, धेरै भएको छ। हुती नभएका मान्छेहरू भएको हुनाले, स्वागत नेपाल र तपाईँ जस्तो मान्छे नभएको हुनाले मात्रै यो नभएको हो। भएको दिन हुन्छ फेरि। मजाले केले रोकेको छ, केले रोकेको छ?
भनेपछि ग्रेटर नेपाल प्राप्त गर्नको लागि अब लामो समय कुरिरहनु पर्दैन।
तपाईँ कुर्नै पर्दैन, कानुन बकाइदा छ, अन्तर्राष्ट्रिय कानुन। यो त इनिसिएसन लिने मान्छेहरू नभएको हुनाले, हिम्मत नभएको, त्यो के बाँचिरहनु त्यस्तो मान्छे जसको
अनि नेपालका राजनीतिक दलहरू किन खुट्टा कमाउँछन्?
अब उतैको खान्छन्। राति 12 बजे तपाईँको इन्डियन खुफिया एजेन्सीको प्रमुखलाई एक्लै भेटेर तलब बुझ्छन् केपी ओली, एक्लै भेटायो भने राति 12 बजे। जब परराष्ट्र मन्त्रालयको एउटा कर्मचारी नराखिकन एक्लै भेट्छ कुनै प्रधानमन्त्रीले अर्को देशको खुफिया एजेन्सीको प्रमुखसँग र आफ्नो जागिरको प्रतिवेदन बुझाउँछ र तलब बुझ्छ, होइन भने के कुरा थियो अहिलेसम्म सार्वजनिक भयो? त्यो नभएपछि मैले जे भने त्यही हो। शङ्काको सुविधा मात्रै होइन, यो आधारै यही हो। त्यसैले यस्ता मान्छेहरू हुँदाखेरि कहाँ हुन्छ त? अब अर्को मैले अघि भन्दै थिएँ, भूमि नै गुमेको छैन भन्ने अर्थ आयो कि भूमि त गुमाउन पो चुच्चे नक्सा प्रकाशित गरियो त। हामी जानुपर्ने छ काङ्गडासम्म, त्यहीँ रोकिदिने प्रकाशित त्यहाँको गरेर। के हो यो यति षड्यन्त्र? हामी जतिको मान्छेले चाहिँ बुझ्छौँ होइन र? मूल प्रश्न मान्छेले बुझेन भने नि। अनि झिना मसिना कुरामा यो नक्सा प्रकाशित गर्ने केपी ओलीले केसम्म गरे? आफ्नो निवासमा, आफ्नो कार्यालयमा, पार्टी कार्यालयमा अमेरिकन प्रतिनिधि करेन लन्ग्रेनदेखि चाहिँ तपाईँको पावेलसम्म आउँदाखेरि पनि उहाँहरूले, अनमिनका प्रतिनिधिहरू आउँदाखेरि पनि मार्क्स र लेनिनको भित्ताको फोटो निकालेर भित्र अर्को कुनामा लगेर लुकाएर भेटेको होइन, हो कि होइन? अहिले चुच्चे नक्सा भएको नेपालको तस्बिर, नेपालको मानचित्र उहाँले इन्डियन प्रतिनिधिलाई भेट्दाखेरि पहिला भित्ताबाट हटाएर भित्र लगेर लुकाएर अनि मात्रै भेट्नुहुन्थ्यो आफ्नो कार्यकक्षमा। अनि हामी पङ्गु हुन्छौँ नेपाली जनता, होइन? प्रमाणै छ त मार्क्सको फोटो लुकाएको।
अनि सरलाई मेरो अर्को जिज्ञासा, जस्तो केही नेपालीहरू चिनिया पक्षीहरूको छाती अलिक ठुलो छ, विशाल छ, कुनै दिन सगरमाथा हाम्रो पनि हो भनेर चिनिया पक्षले दाबी गर्दाखेरि नेपालले अनुरोध गर्दा सगरमाथा नै दियो र नेपालको पक्षमा चिनिया चाहिँ सधैँ उद्धार हुन्छ भन्छन्। तर यो बिचमा अहिले दुई पक्षीय परराष्ट्र चाइनाको र इन्डियाको दुईजना परराष्ट्र बसेर तपाईँको व्यापारको लागि चाहिँ बाटोको सन्धि गर्यो। यति बेला नेपाली पनि चाहिन्छ भनेर चिनियाहरूले किन बोलेनन्?
Neither India nor China, both are ally country for us. They are our treaty countries, not the neighbors. Neighbors denotes for the different thing. हेर्नु, इङ्ग्लिसमा पनि सधियारलाई चाहिँ ट्रिटी भन्छ, नेबरलाई चाहिँ छिमेकीलाई चाहिँ सिमाना जोडिनै पर्छ भन्ने छैन। 10 घर परतिरको पनि छिमेकी हुन्छ, सधियार मात्रै चाहिँ सिमाना मात्रै जोडिँदा हुन्छ, त्यो छिमेकी नहुन पनि सक्छ। छिमेकी हुनका लागि इस्टर्न फिलोसफीमा उसको गुड फेथ हुनैपर्छ, उसको पोजिटिभ एक्सन्स रियाक्सन्स के के हो हुनैपर्छ। इन्डिया चाइना दुवै हामीले डिलिट गर्न नमिल्ने छिमेकीहरू हुन्। छिमेकीलाई डिलिट गर्न मिल्दैन, त्यो रहन्छ त्यहाँ। तर उनीहरूले पनि आफ्नो इन्ट्रेस्ट नै हेर्ने हो, हाम्रो इन्ट्रेस्टको प्रोटेक्ट गरिदिने होइन। हामी यसमा प्रष्ट हुनुपर्छ। र इन्डिया र चाइना दुवैले हामी neither pro Chinese nor pro Indian but pro Nepal, pro Nepalese हो नि त नेपालीहरू। हामी हाम्रै देशको प्रो हुनुमा उनीहरू खुसी हुन्छन्। अहिले नेपालमा हर एक दल, समूह, अभियान, पार्टी, व्यक्ति समेत हेर्नुहोस्, यो चाइनिजको सपोर्टर कि यो इन्डियनको सपोर्टर वा अमेरिकन वा युरोपियन युनियन, यो कुनै न कुनै एउटाको त होला नि सोच्छन्। अब त विदेशीहरूले पनि यसले हामीलाई समर्थन गरेन भने अर्कोको यो सपोर्टर हुनसक्छ भनेर बुझ्छन्। यो स्थिति के भएर आयो? हामीले इन्डियासँग पनि चाइनासँग पनि ढुक्क हुने अवस्था छैन, हुन हुन्न। ठुलो छाती होइन, छाती तपाईँको हात्तीको ठुलो होला, भँगेराको सानो होला देख्दा, तर को चाहिँ काइन्ड टु अदर्स भन्ने होला होइन। त्यसो भएको हुनाले आकारले कुनै पनि राष्ट्रको छाती मापन हुँदैन। यी दुवै इन्डिया चाइना आफ्नै स्वार्थ हेर्ने हुन्। हाम्रो चाहिँ भूमिका इन्डिया र चाइना बिचमा नराम्रो नहोस्। इन्डिया र चाइना बिचमा हामीले सुमधुर सम्बन्ध कायम राख्नका लागि यी दुवै देशका विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिने हाम्रो प्रतिबद्धता, हाम्रो असंलग्नता भनेकै त्यही हो, नन लाइन। नेपालको परराष्ट्र नीति किन राजा महेन्द्रले इन्डियासँग पनि होइन चाइनासँग पनि होइन भन्नुभयो? राजा महेन्द्रले त्यति बेला नेपालको सबैजसो प्रोजेक्टहरू रसाको साथ समर्थन सहयोगमा चलाउनु भयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बाटाहरूदेखि पुलपुलेसादेखि लिएर कागज उद्योगदेखि लिएर चिनी उद्योगसम्म सारा कुरामा चाइनिजहरूको साथ समर्थन लिनुभयो। किन? किनभने चाइनिजहरूको रसनहरूको लिनुभयो। चाइनिजहरूको रसनसँग पनि राम्रो, इन्डियाको पनि रसासँग पनि राम्रो व्यापार। अरू तपाईँको चाहिँ त्यति बेलाको विश्वको चाहिँ एउटा राजनीतिक दर्शनका दृष्टिले नजिक थिएन, तथापि अहिले पनि रसासँग चाइनाको जति राम्रो सम्बन्ध छ, इन्डियाको उति नै राम्रो व्यापार छ। त्यसो भएको हुनाले हामीले रसासँगको सम्बन्धबाट अगाडि बढ्यौँ भने यो चाइना र इन्डिया चाहिँ सुमधुर सम्बन्धमा रहन सक्छन् भनेर राजा महेन्द्रले आफ्नो देशका लागि रसासँग नजिक हुन होइन, इन्डिया र चाइनालाई सुमधुर सम्बन्धमा राख्न सकियो भने नेपाललाई पनि राम्रो हुन्छ भनेर त्यो एउटा वैश्विक कूटनैतिक चाहिँ उच्च दूरदृष्टिका साथ त्यो सम्बन्ध त्यति बेला कायम राखिबक्सेको हो। अहिले पनि नेपालले न चाइनिज भन्ने हो न इन्डियन भन्ने हो, हामीले नेपालका लागि नेपालीका लागि सोच्ने हो। यी दुवैबाट नेपालसँग नेपालको स्रोत साधन इत्यादि सम्भावना लिने नै मात्रै नीति हुन्छ। दिए भने यिनीहरूले 4 आना दिएर 12 आना असुल्ने नीति हुन्छ। तपाईँले लिपुलेक मात्रै मिचिएको देख्नुभयो। तपाईँले अहिले इम्बोस नम्बर प्लेटमा हामीले नेपाली अक्षर हुनुपर्छ, धेरै देशहरूमा चाहिँ इम्बोस नम्बर त्यो प्रविधि हो इम्बोस भनेको, त्यो प्रयोग गरे पनि आफ्नै देशको लिपिमा चाहिँ गाडीका नम्बर प्लेट छन्। यो भनेको देखादेखी हस्तक्षेप हो। हाम्रा सूचना पनि बाहिर गएका छन् चिप्स मार्फत, कम्तीमा त्यहाँ नेपाली लिपि राखिदेऊ भनेर अदालतलाई भन्दाखेरि अदालत पनि पर्यो त प्रभावमा, होइन र? त्यहाँनिर मिचिएको छैन। धेरैजसो देशको नेपालमा फ्लाइट छैन, इन्डियामा आउँछन्, इन्डियामा ल्यान्ड गर्छन्, त्यहाँ भयो जति पैसा सबै सक्छन् अनि नेपाल फोहोर गर्न मात्रै आउँछन्। अनि तिनीहरू त्यहाँ इन्डियाको होटलमा बस्दा, गाडीमा चढ्दा, ट्याक्सीमा जुन गीत सुनिरहेको हुन्छ, जुन कलाकारलाई त्यहाँको चाहिँ होटलको भित्तामा टेलिभिजनमा देखिरहेको हुन्छ, नेपाल आउँछ, नेपाल ल्यान्ड गरेर ट्याक्सी चढेर होटल जान्छ, त्यो ट्याक्सीमा पनि उता जुन गीत बज्दै थियो त्यही गीत बजिरहेको हुन्छ। यो इन्डियामै छु जस्तो लाग्छ उसलाई। आएर होटलमा कोठामा यसो रेस्ट गर्छ, भित्तामा टिभी हेर्छ, उहाँ त्यही कलाकार नाच्दै थियो, यहाँ पनि त्यही नाचिरहेको देख्छ, होइन? त्यो नेपाल हो भन्ने नै उसले फिल गर्न पाउँदैन। हामीले सार्वजनिक रूपमा सांस्कृतिक गतिविधिहरू इत्यादि यो सबै कुरा संस्कृतिको क्षेत्रबाट, धर्मको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, शिक्षामा हेर्नुहोस् अहिले यो सुमना श्रेष्ठज्यूभन्दा दुईवटा शिक्षा मन्त्री अगाडि हुँदादेखि विदेशीको नेपालमा शिक्षा क्षेत्रबाट हस्तक्षेप, राजाका पालामा विदेशी राष्ट्रगान नेपालमा बजाउन पाउने गरी एउटा मात्रै विद्यालय खोल्न पाउने भनेर लेखाएको थियो 28 सालको राजा महेन्द्रले ल्याएको शिक्षा ऐनमा, एउटा मात्रै। जस्तो अमेरिकाको राजदूत यहाँ छ, राजदूतावासका राजदूतकै छोराछोरीले पढ्नु पर्यो नेपालमा, आफ्नै देशको राष्ट्रगान बजाउने गरिकन एउटा मात्रै विद्यालय खोल्न पाउने। इन्डियाको राष्ट्रगान इन्डियाका चाहिँ होइन दूतावासका कर्मचारी इत्यादि पढ्नलाई हो भने एउटा मात्रै बनाएको थियो। अहिले 87वटा, अहिले त्यसलाई हटाएर के गर्यो भने जति पनि खोल्न पाउने बनाइदिए। हेर्नु, नेपालमा अहिले 87वटा स्कुलमा बिहान बिहान विदेशी राष्ट्रगान बज्छन्, हाम्रा छोराछोरी पढ्छन् त्यहाँ, नेपालीका छोराछोरी हो।
सर, यहाँलाई मेरो एउटा अन्तिम जिज्ञासा,
त्यहाँ चाहिँ मिचिएको देख्दैन मान्छे।
जस्तो माटो र आमा सबैको लागि प्यारो हुन्छ, यो कसैसँग सम्झौता गर्न सकिन्न।
हो,
नेपालका राजनीतिक दल र पार्टीहरूले खुट्टा कमाए, अनि हाम्रो देशमा त सीमा सुरक्षाको लागि सेना छ, सेना किन बोल्दैन भने यो घडीमा?
प्रष्ट छ। नेपाली सेना दुई प्रकारको हुन्छ संसारभरिको। एउटा प्योर सेना हुन्छ, अर्को अफिसियल सेना हुन्छ। प्योर सेना भनेको नेपालको मधेसमा बस्ने मधेसी सीमा क्षेत्रका हाम्रा खास गरिकन आमा दिदी बहिनीहरू, देवनारायण यादवहरू जस्ता साँच्चै त्यहाँ कुटो कोदालो बोकेर, भाटा बोकेर अघिल्लो वर्ष मैले धान रोपिरहेको खेत आज इन्डियनले रोपिरहेछ। हेर्नुहोस्, म अघिल्लो पटक पनि तपाईँको चाहिँ त्यो लेपुलेकको चाहिँ होइन मिचान भएको बेलामा सायद यहाँलाई पनि जानकारी होला, धेरै युट्युबमा हेर्न सक्नुहुन्छ, त्यहाँसम्म पनि हामी पुगेका हौँ नि, हाम्रो टिम त्यहीँ गएर अनसन बसेको बेलामा हिउँले पुरिएपछि हेलिकप्टरबाट उद्धार गरेर ल्याएको होइन। म स्वयं आफै पनि केएन बस्याल हाम्रो होइन, झन्डै मर्नुभयो। ती ठाउँहरूदेखि लिएर मधेसमासम्म आफूले अघिल्लो वर्षसम्म खेत रोपिरहेको खेत अहिले इन्डियनहरूले आएर रोपिदिन्छन्। धेरै जसो दुबई, कतार, अरब, मलेसिया छन्, त्यहाँ आएर इन्डियन फौजका मान्छेहरूले हाम्रा चेलीबेटीहरूलाई दुर्व्यवहार गर्छन्। त्यस्तो लडेर सीमा बचाएर बसेका छन्। तर नेपाली सेनाको नि एकजना मान्छे पनि सीमामा खटिएको छ? खटिएको छैन। इन्डियनहरूले नेपालसँगको सिमानामा प्रति किलोमिटर 41 जना सुरक्षा बल राखेको छ। नेपालले कतिजना राखेको छ? 3 जना प्रति किलोमिटर। चाइनासँगको सिमानामा बरु बढी छ। त्यो जोड्दाखेरि एकै ठाउँमा थुप्रेर बसे पनि प्रति किलोमिटर चाइनाले नेपालतर्फ राखेको उसको 14 जना राखेको छ, हाम्रो तपाईँको चाहिँ 7 जनाको हिसाबले पुग्छ। हेर्नु, त्यो छरिएर बसेको छैन नि फेरि। अब ती ठाउँमा साँच्चै सीमा बचाएर बस्ने चाहिँ ती बिना हतियार जो लडिरहेछन् नि, फिल्डमै लडिरहेछन् नि, प्योर सोल्जर त उनीहरू हुन् एउटा। अब अर्को एउटा कुरा लेखेर राख्नुहोस्, निश्चित हो, नेपालमा राजा नफर्किउन्जेलसम्म नेपाल भन्ने देश ग्लोबको नक्साबाट डिलिट हुन्छ, कन्फर्म हो, 100%। सिक्किमबाट राजा हटाइयो, डिलिट भयो होइन देश। 700 राजवंश त हटेपछि 700वटा देश त त्यहीँनिर मिसिए होइन इन्डियामा। सम्राट अशोकले कतिजना राजा अन्त्य गरेको? 700। त्यो त टाढाको कुरा भयो होला। युरोपमा हेरौँ, धर्मनिरपेक्षता जहाँबाट सुरु भयो भनिन्छ, एउटै कारण थियो, त्यहाँनिर तपाईँको थियोक्रेसी चलाइयो। थियोक्रेसीमा राजाहरू थिए। त्यसपछि अहिले गर्दै गर्दै 79वटा देशमा त राज संस्था अन्त्य भएपछि त्यो देशहरू नै डिलिट भए ग्लोबबाट। नेपालमा कि राज संस्था फर्किन्छै फर्किन्छ कि यस्तो लिम्पियाधुरा लिपुले के के तपाईँ भन्दै गर्नुहोस्, यो डिलिट भएरै छोड्छ नेपाल। 100% हो, नेपाल देश अन्त्य हुन्छ राज संस्था नफर्किन्जेल। कसैले पनि राज संस्था नफर्काउने, देश बचाउने यो कुरो सम्भवै छैन। किनभने प्रष्टसँग जसले एमसिसीमा देश बेच्यो, जसले अहिलेको नागरिकता कानुनमा देश बेच्यो, ठ्याक्कै नेपालमा हत्या, हिंसा, हतियार चलाउने आक्रमण गरिरहनु पर्दैन, स्थलगत आक्रमणै गर्नु पर्दैन। फिजीमा के भयो, नेपालमा जस्तै नागरिकता कानुन ल्याइयो, सिमाना खुला, जति पनि जन्मेका जति सबैलाई नागरिकता दिने भनिदियो। जन्मेको प्रमाण भएपछि अहिलेको संविधानमा त्यही छ, जन्मिएको प्रमाण देख्न साथ नागरिकता दिने, यही छ। खुला सिमाना, यता सस्तो हस्पिटल छ, यता आउने बच्चा जन्माउने हस्पिटलमा बच्चा जन्माएको प्रमाण दिइहाल्छ, खुरखुर नागरिकता। फिजीमा ठ्याङ्ग्रेङ्गे यही भयो। अनि संसदबाटै निर्वाचनबाटै देश, महेन्द्र चौधरी प्रधानमन्त्री, होइन? राजा बिग्रियो भने देश भुटान हुन्छ, नेता बिग्रियो भने देश सिक्किम हुन्छ। हामी राजाको भूमिका अन्त्य गरेर बिग्रेका नेताहरूमा भर पर्दैछौँ। निश्चित छ देश सिक्किम हुन्छ वा फिजी बन्छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।